अर्को श्रीमती लिइसके पछाडि उहाँलाई अहिले घर न घाटको बनाएर छोडिदिनु भएको छ। उल्टो श्रीमानले नै उहाँलाई डिभोर्सको लागि अदालतमा मुद्दा दर्ता गर्नुभएको छ।
कोठामा किन आएको, यसरी खोजी खोजी मेरो ठाउँ ठाउँमा बेइज्जत गर्दै किन आएको भन्नुभयो। अनि घरबेटी आन्टीलाई उहाँहरू को हो के भनेर बस्नु भएको आमा भनेर मैले घरबेटी आन्टीलाई सोद्धाखेरि घरबेटी आन्टीले चाहिँ दा वैशाखदेखि बसेको, वैशाख जेठ असार साउनमा हामीले भेटेको, साउन भइसक्यो, 3-4 महिना भइसक्यो, अन्त लोग्ने स्वास्नी भनेर बसेको, मेरो श्रीमती मेरो बच्चा यो भनेर बस्नु भएको हो भनेर भन्नुभयो।
को नानी त्यो चाहिँ फोटोमा भएको चाहिँ को हो? को चाहिँ हो त्यो चाहिँ?
यो बाबा, यो मम्मी।
ए है।
उहाँ सँगै श्रीमानलाई भेट्न जाँदाको प्रत्यक्षदर्शी हुनुहुन्छ। त्यति बेला श्रीमानबाट उहाँ धेरै अपहेलित हुनुभएको थियो। पिट्छु कुट्छु जस्ता अपशब्दहरू पनि प्रयोग गर्नुभएको रहेछ। त्यति बेला वास्तविक के भएको थियो? उहाँको श्रीमान चाहिँ सात दोबाटो बस्नुहुन्छ कि के?
उहाँ काम गर्नुहुन्थ्यो अनि त्यहीँ जाँदा भेट्दाखेरि उहाँ कोठा लिएर बस्नु भएको रहेछ चापा दोबाटोतिर।
चापागाउँमा कोठा, चापागाउँ बाटो
अनि त्यहाँ जाँदाखेरि हामीलाई दुईचोटि गयौँ। अनि त्यहाँको घरपेटीहरूले पनि हामीलाई सहयोग त गर्नुभएको थियो त्यो दिन पहिलोचोटि जाँदा।
पहिलोचोटि पुग्दा
अनि त्यसपछि के भन्यो भने होइन यस्तो गर्दिनँ भन्यो उसले, उहाँको बुढोले।
त्यति बेला उहाँले विवाह गरिसक्नु भएको थियो या थिएन?
सँगै बसिरहेको थियो,
सँगै थियो यिनीहरू त्यहाँ हामीले भेट्दा सँगै थियो, सँगै थियो, एउटा बच्चा नि थियो।
उहाँको अर्को श्रीमती पनि सँगै हुनुहुन्थ्यो? हजुर।
अनि त्यो दिन हामीले सबैले गरेर सबै छोडिदियौँ। अनि भोलि कि पर्सिपल्ट जाँदाखेरि हामीलाई अनि पिट्न खोज्न गयो उहाँले, हेलमेटले हान्छु भनेर उ गर्यो। अनि मलाई त डर पनि लाग्यो, फेरि अर्काले हात छोडिहाल्यो भने फेरि अप्ठ्यारो हुन्छ।
अर्काको श्रीमान श्रीमतीको कुरा न हो, तपाईँ त एउटा मिलाउनको लागि उहाँहरूको जीवन अझै सुध्रिँदै जाओस्, जिन्दगी बितोस् होइन भनेर तपाईँ जानुभयो, तर तपाईँमाथि नै हमला गर्न थाल्नुभयो त्यति बेला।
अनि हामी त डरले भित्र गएनौँ, उहाँ मात्रै जानुभयो। उहाँको माइजू पनि हुनुहुन्थ्यो।
आदरणीय दर्शकवृन्द नमस्कार। हामी आज निकै दुःखद भिडियोको साथमा उपस्थित भएका छौँ। आज पनि अर्को महिला श्रीमानबाट पीडित हुनुभएको छ। हामीलाई बारम्बार फोन गर्नुभयो, भाइ म एकदमै श्रीमानबाट पीडित छु, तपाईँले मेरो लागि पनि केही सहयोग गरिदिनु पर्यो, धेरै सहयोग गरिरहनु भएको छ तर मेरो लागि पनि केही सहयोग गरिदिनु पर्यो भनेर उहाँले बारम्बार फोन गरिसकेपछि हामी उहाँ बस्ने डेरामा आइसकेका छौँ। आदरणीय दर्शकवृन्द, विगत 11 वर्षदेखि 11 वर्ष भएको रहेछ उहाँले विवाह गरेको, तर श्रीमान यति बेला उहाँको साथमा हुनुहुन्न, उहाँसँग एउटा छोरी हुनुहुन्छ। खास के कारणले गर्दा श्रीमानले उहाँलाई छोडेर बाहिरै बसिरहनु भएको छ? उहाँले भन्नुहुन्छ अर्की श्रीमती विवाह गरेर बस्नुभएको छ, उल्टो मलाई डिभोर्सका लागि मुद्दा दर्ता गर्नुभयो। कति दुःखदायी घटना छ। श्रीमान श्रीमती भनेको सयौँ जुनीसम्म बाँच्नको लागि अग्निलाई साँची राखेर सात फन्को मारेर विवाह गरेको श्रीमान श्रीमती यति बेला के कारणले गर्दा छुट्टिम पाटिमको सङ्घारमा आइसक्नु भएको छ। साथै यति बेला उहाँको श्रीमान हुनुहुन्छ, श्रीमानसँग म कुराकानी गर्ने प्रयास पनि गर्नेछु। यदि उहाँको फोन लाग्यो, फोन उठेर उहाँले आफ्नो गल्तीहरू स्वीकार्नुभयो भने हामीले यो भिडियो मिडिया मार्फत पब्लिस गर्ने छैनौँ। उहाँको जीवन चलिरहोस्, हाम्रो पनि शुभकामना छ। यति बेला म उहाँको श्रीमानलाई फोन गर्ने प्रयास गर्छु।
तपाईले डायल गर्नुभएको नम्बरको मोबाइल स्विच अफ गरिएको छ।
दर्शकबिन, मोबाइल स्विच अफ छ। उहाँले भन्नुहुन्छ भदौदेखि श्रीमान सम्पर्कमा आउनुभएको छैन, मेरो एउटा छोरी कसरी पाल्ने कसरी पढाउने भन्ने धेरै दुःखको कुराकानी गर्नुभयो हामीसँग। र यो भिडियोलाई धेरैभन्दा धेरै नेपाली माझ पुऱ्याइदिनु होला। दिदी साँच्चीकै पीडामा हुनुहुन्छ, उहाँको साँच्चीकै खाना लाउन सक्ने अवस्था छैन यति बेला। श्रीमानले छोडिसके पछाडि तपाईँले चाहनुहुन्छ र तपाईँको मनमा पनि केही सहयोग गर्नुपर्छ भन्ने भावना उठ्छ भने उहाँको नम्बर म तपाईँलाई उपलब्ध गराउनेछु, तपाईँले उहाँलाई सहयोग गरिदिनु होला।
मिलपत्र गरेको 3 दिनपछि मुद्दा हाल्न जानुभयो।
अब तपाईँ के चाहनुहुन्छ? श्रीमानसँग सँगै बस्न पाए हुन्थ्यो कि छुट्टै बस्न पाए हुन्थ्यो भने के छ तपाईँको विचार?
छुट्टै त किन बस्नु, मैले यत्रो छोरी पालेर मैले कसरी बस्न सक्छु? अब उहाँ बस्ने नबस्ने त उहाँको इच्छा हो, मैले जबरजस्ती राखेर पनि त्यो गाई बस्तु होइन बाँधेर राख्नलाई पनि अब उहाँले चाहिँ जसरी हुन्छ बच्चा चाहिँ हेर्नै पर्ने हुन्छ, मलाई हेरोस् नहेरोस् त्यो मतलब भएन। म आफ्नो लागि आफै गरेर खाइरहेको पहिल्यैदेखि पनि अझै गरेरै खान्छु। उहाँको बच्चा चाहिँ म भाँडा मोलेर म पढाउन सक्दैन।
डेली अनलाइन मिडिया तपाईको हरेक पलको साथी। यस हाम्रो च्यानललाई सब्सक्राइब गरी साथमा आउने बेल आइकनलाई दबाउन नबिर्सनुहोस् है।
आदरणीय दर्शकवृन्द, यहाँभन्दा अगाडि हामीले एउटा भिडियो तपाईँमाझ प्रस्तुत गरेका थियौँ। धेरै दर्शकको साथ सपोर्टपछि हामी अर्को भिडियोको लागि तयार भइसकेका छौँ, जुन उहाँको श्रीमानले 11 वर्षसम्म सँगै जीवन बिताइसके पछाडि यति बेला उहाँलाई डिभोर्सको लागि मुद्दा दर्ता गर्नुभएको छ। उहाँको सम्बन्ध अझै सुध्रिँदै जाओस्, दुवैजना मिल्दै जानुहोला। तर पनि त्यस दिन के भएको थियो वास्तविक बुझ्नको लागि हामीसँग अर्को दिदी हुनुहुन्छ। दिदी, तपाईँको नाम भन्नुहोस् त।
फुलकुमारी।
फुलकुमारी।
हजुर।
उहाँलाई राम्रोसँग चिन्नुहुन्छ तपाईँले?
अँ चिन्छु।
कति वर्षदेखि उहाँले यस्तो दुःख पीडा पाउँदै आउनुभएको छ?
अब हामी चिनजान भएको चाहिँ 2 वर्ष भयो।
हजुर।
अब उहाँसँग हामी चिनजान भएको, अनि हामीले उहाँ पनि गएको थियौँ उता यो के अरे कुन ठाउँ
सातो बाटो,
सातो बाटो,
उहाँको श्रीमान चाहिँ सात बाटो बस्नुहुन्छ कि के?
उहाँ काम गर्नुहुन्थ्यो। अनि त्यहीँ जाँदा भेट्दाखेरि उहाँ कोठा लिएर बस्नु भएको रहेछ चापा दोबाटोतिर।
चापागाउँमा कोठा, चापागाउँ बाटो
अनि त्यहाँ जाँदाखेरि हामीलाई दुईचोटि गयौँ। अनि त्यहाँको घरपेटीहरूले पनि हामीलाई सहयोग त गर्नुभएको थियो त्यो दिन पहिलोचोटि जाँदा।
पहिलोचोटि पुग्दा
अनि त्यसपछि के भन्यो भने होइन यस्तो गर्दिनँ भन्यो उसले, उहाँको बुढोले।
त्यति बेला उहाँले विवाह गरिसक्नु भएको थियो या थिएन?
सँगै बसिरहेको थियो।
सँगै थियो यिनीहरू त्यहाँ, हामीले भेट्दा सँगै थियो।
उहाँको अर्को श्रीमती पनि सँगै हुनुहुन्थ्यो?
अँ सँगै थियो, एउटा बच्चा नि थियो।
हजुर।
अनि त्यो दिन हामीले सबैले गरेर सबै छोडिदियौँ। अनि भोलि कि पर्सिपल्ट जाँदाखेरि हामीलाई अनि पिट्न खोज्नु गयो उहाँले, हेलमेटले हान्छु भनेर उ गर्यो। अनि मलाई त डर पनि लाग्यो, फेरि अर्काले हात छोडिहाल्यो भने फेरि अप्ठ्यारो हुन्छ।
अर्काको श्रीमान श्रीमतीको कुरा न हो, तपाईँ त एउटा मिलाउनको लागि उहाँहरूको जीवन अझै सुध्रिँदै जाओस्, जिन्दगी बितोस् होइन भनेर तपाईँ जानुभयो, तर तपाईँमाथि नै हमला गर्न थाल्नुभयो त्यति बेला।
अँ अनि हामी त डरले भित्र गएनौँ, उहाँ मात्रै जानुभयो। उहाँको माइजू पनि हुनुहुन्थ्यो।
के भएको थियो त्यति बेला?
त्यो दिन चाहिँ के भएको थियो भन्दाखेरि मैले कालीमाटी चौकीमा लगेको 3-4 दिन भएको थियो। अनि त्यसपछि चाहिँ अनि त्यो कोठा छोड्छु, अब कोठामा के के छ अब त्यो उतै दिएर पठाउने, म आउँछु भन्नुभएको थियो। अनि म पुगेर कोठामा पुग्दाखेरि चाहिँ त्यसो उहाँको चाहिँ आइमाईको चाहिँ दिदी भेनाजु दुवैजना रहेछ। अनि उहाँ 3जना, अनि होटेल नजिकै रहेछ, होटेलबाट आउनुभयो। आउनुभएपछि चाहिँ कोठामा किन आएको, यसरी खोजी खोजी मेरो ठाउँ ठाउँमा बेइज्जत गर्दै किन आएको भन्नुभयो। अनि घरबेटी आन्टीलाई उहाँहरू को हो के भनेर बस्नु भएको आमा भनेर मैले घरबेटी आन्टीलाई सोद्धाखेरि घरबेटी आन्टीले चाहिँ त वैशाखदेखि बसेको, वैशाख जेठ असार साउनमा हामीले भेटेको, साउन भइसक्यो, 3-4 महिना भइसक्यो, अन्त लोग्ने स्वास्नी भनेर बसेको, मेरो श्रीमती मेरो बच्चा यो भनेर बस्नु भएको हो भनेर भन्नुभयो।
उहाँले चाहिँ अर्को श्रीमती विवाह गर्दा उहाँको बिजेत भएन, तर तपाईँ त्यहाँ जाँदा उहाँको बिजेत भयो,
हजुर, बेइज्जत भयो रे, हामीलाई मेरो बेइज्जत गरेको, मेरो ठाउँ ठाउँ लगेर बेइज्जत गरेको भन्नुभयो। अनि कालीमाटीमा नि पुगेर मिलपत्र गरेर ल्याएपछि कालीमाटीबाट उहाँ उतै जानुभयो, म मात्रै कोठामा आइपुगेँ, उहाँ कोठामा आउनु भएन। अनि त्यसपछि चाहिँ उहाँले 3 दिनपछि मुद्दा हाल्न जानुभयो,
डिभोर्सको लागि मुद्दा हाल्नुभयो।
डिभोर्सको लागि मुद्दा हाल्न जानुभयो। मिलपत्र गरेको 3 दिनपछि मुद्दा हाल्न जानुभयो।
अब तपाईँ के चाहनुहुन्छ? श्रीमानसँग सँगै बस्न पाए हुन्थ्यो कि यति साह्रो दुःख दिने हाम्रो परिवारलाई नहेर्ने श्रीमानसँग छुट्टै बस्न पाए हुन्थ्यो भने के छ तपाईँको विचार?
छुट्टै त किन बस्नु, मैले यत्रो छोरी पालेर मैले कसरी बस्न सक्छु? अब उहाँ बस्ने नबस्ने त उहाँको इच्छा हो, मैले जबरजस्ती राखेर पनि त्यो गाई बस्तु होइन बाँधेर राख्नलाई पनि अब उहाँले चाहिँ जसरी हुन्छ बच्चा चाहिँ हेर्नै पर्ने हुन्छ, मलाई हेरोस् नहेरोस् त्यो मतलब भएन, म आफ्नो लागि आफै गरेर खाइरहेको पहिल्यैदेखि पनि अझै गरेरै खान्छु। उहाँको बच्चा चाहिँ म भाँडा मोलेर म पढाउन सक्दैन।
दिदी, तपाईँले उहाँले यति धेरै दुःख गरेको पहिलादेखि देख्नुहुन्थ्यो हो?
अँ जहिलेदेखि हामी सम्बन्ध चिनाजान भयो त्यहाँदेखि हामीले गरेको हो।
उहाँको दुःखहरू तपाईँलाई थाहा छ?
अँ थाहा छ।
के के दुःख गर्नुहुन्छ उहाँले?
अब के गर्ने, यस्तै अर्का घर बसेर भाँडा मोल्ने काम गर्ने गर्छु।
तपाईँलाई लाग्छ मनमा उहाँ साँच्चीकै श्रीमान पीडित हुनुहुन्छ, श्रीमानले हेर्नु भएन, यति ठुलो भएको छोरीलाई पनि उहाँले साथ सपोर्ट गर्नु भएन, अहिले भर्खर अब लाउँ लाउँ खाउँ खाउँ भन्ने उमेर हुँदैछ, पढ्दै हुनुहुन्छ होइन, बच्चा पढाउनको लागि कति धेरै सङ्घर्ष गर्नुपर्छ, कति धेरै खर्च लाग्छ, उहाँले साँच्चीकै नहेरे जस्तो लाग्छ तपाईँलाई?
हो लाग्छ।
पैसा पठाउने यता केही थाहा छ तपाईँलाई? उहाँले पठाउनुहुन्थ्यो पहिला?
छैन
छैन है।
छैन छैन।
त्यहाँ गइसके पछाडि पछि तपाईँहरू भेट्नुभयो कि भेट्नु भएन?
त्यही लास्टदेखि त्यहाँदेखि मैले उहाँलाई भेटिनँ, भेटाइनँ।
हजुर।
जुन दिन अब उहाँहरूको भेट भए मात्रै हो, तर मैले चाहिँ भेटाइनँ,
त्यसपछि चाहिँ के भयो भन्दाखेरि त्यहाँ घरबेटीहरूले चाहिँ त्यही आमा समूहहरू उठाएर 9-10 जना मान्छेहरू लिएर मलाई मुद्दामा जानु, यिनीहरूलाई बाबुमा मुद्दा हाल्नुपर्छ, यसरी छोड्नु हुँदैन भनेर घरबेटीहरूले सपोर्ट दिनुभएको थियो।
अनि तपाईँले किन चाहिँ हाल्नु भने?
उहाँले के भन्नुभयो भने है रोएर रोएर अब म कहिल्यै यस्तो गल्ती दोहोऱ्याउँदिनँ, म अब चौकी जाँदै जाँदिनँ, अब म मेरो बच्चा परिवार स्वीकार्छु, अब म यस्तो गल्ती मरे नि गर्दिनँ भनेर सबैको अगाडि रोयो, 10-12 जना आमाहरूको अगाडि। अनि त्यो आमाहरूले पनि भन्नुभयो कि एकचोटिलाई चान्स दिनु, अब कस्तो कस्तो मान्छे त सुध्रिन्छ सुध्रिन्छ भनेर चान्स दिनु भनेर हामी सबै एकजुट भएर उहाँलाई चान्स दिँदाखेरि छोड्दाखेरि उहाँ चाहिँ अहिले यसरी मातेर हिँड्नुभयो।
छोडिदिएको।
आदरणीय दर्शकबिन, यो सानो बहिनी हुनुहुन्छ, देख्दा पनि यति धेरै माया लाग्छ उहाँको, जुन अहिले उहाँको साथमा बुवा हुनुहुन्न। अब यो पढ्ने बेलामा उहाँले आफै पढ्न सक्नुहुन्न, आमाले अर्काको घरमा लुगा धोएर, अर्काको घरको भाँडा धोएर कतिसम्म पढाउन सक्नुहुन्छ? आफू खानु पर्यो, आफूले लाउनु पर्यो। यति साह्रो दयनीय अवस्था छ उहाँको, जुन श्रीमानबाट पीडित हुनुहुन्छ। अर्को श्रीमती लिइसके पछाडि उहाँलाई अहिले घर न घाटको बनाएर छोडिदिनु भएको छ। उल्टो श्रीमानले नै उहाँलाई डिभोर्सको लागि अदालतमा मुद्दा दर्ता गर्नुभएको छ। यो कतिको राम्रो हो, कतिको नराम्रो, यो तपाईँहरूले छुट्याउने कुरा हो। यदि यो दिदी साँच्चीकै पीडित हुनुहुन्छ, उहाँलाई तपाईँ हाम्रो साथ सपोर्ट चाहिन्छ भने कृपया तपाईँले यो भिडियोलाई धेरैभन्दा धेरै नेपाली माझ पुर्याइदिनु होला र तपाईँले आफ्नो ठाउँबाट सपोर्ट गर्नुहोला। यो सानी बहिनी हुनुहुन्छ, उहाँको लागि धेरैभन्दा धेरै सहयोग गर्नुहोला। म दिदीको नम्बर पनि राखिदिनेछु, दिदीलाई सिधै सम्पर्क गरेर तपाईँले सके जति सहयोग पनि गर्न सक्नुहुन्छ। हामी अर्को भिडियोमा उहाँ जुन घरमा बस्दै हुनुहुन्छ, उहाँको घरबेटी हुनुहुन्छ, उहाँ पनि धेरै कुराहरूको प्रत्यक्षदर्शी हुनुहुन्छ। त्यो भिडियो ल्याएर हामी फेरि उपस्थित हुनेछौँ। त्यतिन्जेलको लागि हामीलाई बिदा दिनुहोस्। हस्त, धन्यवाद।